कहाँ भेटौँ र कहाँ देखौँलाई रानी। तर आफ्नो स्वर आफूलाई चाहिँ योभन्दा अर्को राम्रो होला कि त्योभन्दा अर्को राम्रो होला कि भन्दा भन्दै त्यो चाहिँ रहरहरू चाहिँ रहिरहँदो रहेछ। त्यो बेलामा गाउँदाखेरि दिनै बित्थ्यो, पुरै 22 मिनटको एक ए साइड होइन, बी साइड 22 मिनटको गरेर 44 मिनटको गीत हुन्थ्यो, 44-45 मिनटको गीतहरू हुन्थे।
साइड ए साइड बी बनाउनु पर्थ्यो, त्यो बेलामा गाउनु पर्थ्यो।
साइड बी गरेर हो। हजुर, त्यो गाउँदाखेरि यसरी स्वर सुक्थ्यो कि कहिलेकाहीँ त होइन, स्टुडियोबाट बाहिर छिर्दाखेरि पनि आफ्नो आवाज पनि लौन अब अर्कै पो भइसक्यो जस्तो हुने कि यो मेरो आवाजै होइन, अब के गर्ने होला, मेरो त अब यत्तिकै स्वर सुकेर पो जाने हो कि जस्तो हुन्थ्यो नि।
हजुर।
अब अहिले 4-4 लाइन 8 लाइन गाइन्छ होइन, अथवा धेरैमा 10-12 लाइन होला। आकाशमा लागेको जुन झैँ झल्किरहन्छौ नम्बरी सुन झैँ, रेशम डोराले लट्ठै बनायो चेन्टे मोराले। आकाशमा लागेको जुन झैँ झल्किरहन्छौ नम्बरी सुन झैँ, रेशम डोराले लट्ठै बनायो चेन्टे मोराले, लट्ठै बनायो काले मोराले।
वाह, कति मिठो गीत छ।
अहिले त्यो भाइरलको जमाना छ होइन, कुन गीत कहाँ कतिखेर भाइरल हुन्छ त्यो पत्तै नपाउने जमाना छ। तर मेरो विचार है, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो सोच, मेरो व्यक्तिगत विचार चाहिँ सदाबहार हुनु पर्यो अथवा लोकप्रिय हुनु पर्यो होइन।
हजुर हजुर, व्यक्तिगत विचार राख्न पाइयो नि त।
त्यो टिकटकमा भाइरल 2-4 दिन हुने बित्तिकै अब त्यसले राम्रो भयो भनेर भन्ने चाहिँ होला, त्यो क्षणिकको लागि होला, तर लोकप्रिय हुनु पर्यो भन्छु म चाहिँ।
चाहिँ
होइन क्या, अब नलजाउने केमा लजाउने केमा त्यो कुरा हुन्छ क्या।
अँ अँ
अब जे पाइ त्यही बोल्यो भने पनि भएन होइन, विचार गरेर त बोल्नै पर्यो। अनि लजाउने भनेर फेरि अब त्यस्तोसँगले फेरि पुरै लाज चाहिँ लाग्दैन क्या मलाई बोल्ने कुरामा।
त्यति
यो लाइन फेरि कस्तो छ भने नि, अब बोलाएको ठाउँमा यदि गइदिएन भने फेरि पनि बोलाउँदैनन् क्या, अब बिजी छ आउँदैन अथवा के हो
ए भनेपछि सावित्री केसीले चाहिँ आयोजकहरूको अपमान गरेको भन्न खोज्नु भएको कि के हो यहाँनिर?
होइन। त्यो बेलामा मेरो सबै कुरा यहाँ भन्छु त, मेरो व्यवहारिक कुराहरू थिए होलान् अथवा म मेरो स्वास्थ्यको कारणले गर्दा होइन। आइरहन्छ याद प्रत्येक पलको, हरेक क्षणको मनमै छ झझल्को, विष फलेछ अमृतको बोटैमा, चोट थप्यो पुरानो चोटैमा, कहिल्यै हाँसो भएन ओठैमा। विकृति केलाई भन्ने पहिला त, अब विकृति केलाई भन्ने, समयले जे माग्यो त्यही दिनुभयो होला सायद उहाँहरूले, म चाहिँ त्यो भन्छु क्या।
ए भनेपछि तपाईँको नजरमा विकृति छैन लोकगीत सङ्गीतमा?
होइन, अब पहिलो कुरा त विकृति केलाई भन्ने। के बोलाउँछौ हे कान्छा नचिनिकन, उताउलाले हे कान्छा लैजान्छु नभन, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छा मरुन्छु धरर, तिमीलाई सम्झेर कान्छा मरुन्छु धरर।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेषतः हामी विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा अलिकति फरक धार र फरक व्यक्तिसँग कुराकानी गर्छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, निकै राम्री अनि पछिल्लो समयमा भनौँ या त विगत लामो समयदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा खटिरहनु भएको चर्चित गायिका हुनुहुन्छ। विशेषतः आजको यो श्रृङ्खलामा कुराकानीको लागि गायिकासँगको अन्तरङ्ग कुराकानी गर्छौँ। तपाईँ जुन ठाउँबाट हेरिराख्नु भएको छ पक्कै पनि सेयर गरेर साथ दिनुहुनेछ, यो अपेक्षा राखेको छु मैले। र त्यस्तो कहिले व्यक्तिबाट कुनै कमी कमजोरी अर्थात् कार्यक्रमलाई चाहिँ अझ आकर्षक बनाउन तपाईँहरूको प्रतिक्रिया आवश्यकता पर्दछ र ती प्रतिक्रियाहरू पनि पठाइदिनु हुनेछ भन्ने अपेक्षाका साथ म आजको पाहुना अर्थात् गायिका सावित्री केसी दिदी हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ लाग्छु। दिदी स्वागत छ, नमस्ते यहाँलाई।
हजुर हजुर सबैजनालाई नमस्कार है।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
एक टुक्रो गीतबाटै सुरु गरौँ दिदी, यो सुरुवातमै।
गीतबाट अहिले भर्खर आएको बजारमा आएको गीत हुन्छ नि त। यो चाहिँ बेलिजाई टिभीबाट चाहिँ बेलिजाई युट्युबबाट हामीले बजारमा पठाएको छौँ। यसमा चाहिँ आदरणीय दाई चन्द्रसिंह चैसिर दाईसँग मैले यसो स्वर मिसाएको छु। शब्द सङ्कलक हुनुहुन्छ रमेश श्रेष्ठ। लय चाहिँ यसो सङ्कलन आफैले गरेको छु। दायाँ कोल्टो सुती हेर्दा माया रातैभरि, बायाँ कोल्टो फर्की हेर्दा अन्धकारको घडी। दायाँ कोल्टो सुती हेर्दा माया रातैभरि, बायाँ कोल्टो फर्की हेर्दा अन्धकारको घडी। ए है माया सम्झना आइरहने, कहाँ भेटौँ र कहाँ देखौँलाई रानी। ए है माया सम्झना आइरहने, कहाँ भेटौँ र कहाँ देखौँलाई रानी। हजुर ए है माया सम्झना आइरहने।
यही माया सम्झना आइरहने, यो पछिल्लो समयमा यहाँको साङ्गीतिक बजारमा प्रस्तुत गर्नुभएको आफ्नै सिर्जना होइन,
हजुर हजुर आफ्नो सिर्जना त होइन, अब लोकगीतहरू सङ्कलन भन्नु पर्यो।
सावित्री केसीको प्रस्तुति हो नि होइन र यो
हो, बेलिजाई ग्रुपको चाहिँ प्रस्तुति हो, ग्रुपको प्रस्तुति।
ग्रुपको प्रस्तुति होइन, विशेषतः गायिका को भूमिका यहाँको छ र यो सङ्गीत पनि यहाँले गर्नुभएको छ हो।
हजुर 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 हजुर।
अहिले पछिल्लो समयमा लगभग एक हप्ता पनि पुग्नु पाएको छैन, आज 4 दिन भयो।
आज 4 दिन त्यस्तै भयो होला।
कस्तो खालको प्रतिक्रिया आइरहेको छ, के छ
भ्युजको आधारमा चाहिँ ठिकै गइरहेछ, तर व्यक्तिको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। जे जतिले सुन्नुभएको छ होइन बाहिरतिर।
व्यक्तिगत रूपमा? सामाजिक सञ्जालमा अत्याधिक रूपमा सेयर गर्नुभएको छ, मैले कता कता देखिरहेको छु।
हजुर
यहाँहरूले चाहिँ केही समय अगाडि गाउनु भएको गीत अर्थात् केही समय अगाडि साङ्गीतिक बजारमा पठाउनु भएको सिर्जना त्यो सुन्दाखेरि अहिले लामो समयपछि चाहिँ सावित्री केसी को यो युनिटले चाहिँ फेरि त्यो आवाज कता कता दबेको पनि भेट्दैनौँ, जस्ताको तस्तै यति मिठास छ भनेर पनि प्रशंसा गरिरहेको देखेको छु मैले।
हजुर हजुर हजुर।
के लाग्छ यहाँलाई चाहिँ?
त्यो उहाँहरूले मूल्याङ्कन गर्नु एकदमै राम्रो कुरा होइन, त्यसमा म आफूलाई भाग्यमानी ठान्छु। तर आफ्नो स्वर आफूलाई चाहिँ योभन्दा अर्को राम्रो होला कि त्योभन्दा अर्को राम्रो होला कि भन्दा भन्दै त्यो चाहिँ रहरहरू चाहिँ रहिरहँदो रहेछ।
ए आफूलाई चाहिँ योभन्दा अर्कै राम्रो हो कि?
होला कि अब पो राम्रो होला कि होइन, कता अब यो अझ यसमा के नपुग्या हो कि जस्तो त हुँदो रहेछ आफूलाई चाहिँ।
ए त्यो आफूलाई चाहिँ। तर दर्शक र आफ्ना शुभचिन्तकहरूले त निकै राम्रो र मिठा प्रतिक्रिया पठाउनु भएको छ यहाँलाई अहिले पछिल्लो समयमा।
हजुर हजुर होइन, उहाँहरूले अब त्यो भन्नुभएको छ, त्यसमा त अब म धेरै नै खुसी छु होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर अब सबै कुरा सबैलाई मनपर्छ पनि भन्ने छैन होइन, अब के कति हुनुहुन्छ मन नपराउने पनि हुनु होला होइन, उहाँहरूले चाहिँ
र कतिपयले त गीतको लिङ्क पनि त भेटाउनु भएको छैन होला,
हो त्यो पनि होला। अनि जस्ताको तस्तै प्रतिक्रिया दिनु होला होइन, राम्रो नराम्रो जे जस्तै छ होला।
यो पनि अलिकति जानकारी गराइदिनुहोस् न। जुन गीत चाहिँ यही माया बोलको गीत चाहिँ बेलिजाई टिभी युट्युब च्यानलबाट चाहिँ साङ्गीतिक बजारमा प्रस्तुत छ होइन, र नहेर्नु भएको दर्शकहरूले चाहिँ एकपटक त्यतातिर गएर हेरिदिनुहोस्, सुनिदिनुहोस् होइन, अनि के कस्तो छ यो पनि प्रतिक्रिया पठाइदिनुहोस् होइन।
हजुर हो, हजुर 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 हेरिदिनु होला, त्यही भन्छु। हजुर हजुर एकदमै जस्ताको तस्तै भनिदिनु होला होइन, राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रो अब गल्ती कमी कमजोरी जे जति छन् त्यो पनि औल्याइदिनु होला। किनकि अब भोलिका दिनहरूमा पनि त होइन, मैले त्यसलाई नै एकदमै मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने छ नि त।
उहाँहरूको सल्लाह अनुसारै अगाडि बढ्नेछु। त्यसबाट जस्ताको तस्तै प्रतिक्रिया दिनु होला, के भन्छ।
राम्रो छ भने राम्रो, नराम्रो कमी कमजोरी छ भने पनि भनिदिँदा हुन्छ होइन?
हजुर हजुर हजुर, भनिदिँदा हुन्छ एकदम। हजुर
अब अलिकति सावित्री केसी भन्ने बित्तिकै लगभग लगभग 18-20 वर्ष अगाडितिरलाई फर्किँदाखेरि धेरै दर्शक श्रोताहरू, अझ भन्नुपर्दाखेरि अग्रज कलाकारहरूले
हो, हजुर हजुर
धेरै निहाल्नुहुन्छ होइन?
एकदमै हजुर
यो अलिकति अब अहिले पछिल्लो समयमा त 18-20 वर्षपछि त बजार त धेरै परिवर्तन भयो। यहाँ त सायद एल्बमको सिस्टममा साङ्गीतिक क्षेत्रमा आउनुभएको मान्छे, अब त्यो बेलाको गायन र अहिले पछिल्लो समय भर्खरै साङ्गीतिक बजारमा ल्याउनु भएको छ सिर्जना, त्यतातिर अलिकति फर्क्यौँ न, त्यो समय कस्तो थियो र अहिले सिर्जना रेकर्डेड गर्दा कस्तो के हुँदो रहेछ, कतिको यो तुलनात्मक रूपमा कति फरक भएछ डिजिटल बजार चाहिँ?
थियो पहिला। हजुर, अडियोको सिस्टम थियो त्यो बेलामा। त्यो बेलामा गाउँदाखेरि अनि गीत लेख्दाखेरि अनि त्यसपछि त्यो बेलाको र अहिलेको, त्यो बेलामा गाउँदाखेरि दिनै बित्थ्यो पुरै 22 मिनटको एक ए साइड होइन, बी साइड 22 मिनटको गरेर 44 मिनटको गीत हुन्थ्यो, 44-45 मिनटको गीतहरू हुन्थे side be गरेर।
side A side be बनाउनु पर्थ्यो त्यो बेलामा, गाउनु पर्थ्यो।
हो हजुर, त्यो गाउँदाखेरि यसरी स्वर सुक्थ्यो कि कहिलेकाहीँ त होइन, स्टुडियोबाट बाहिर छिर्दाखेरि पनि आफ्नो आवाज पनि लाउन अब अर्कै पो भइसक्यो जस्तो हुने कि यो मेरो आवाजै होइन, अब के गर्ने होला, मेरो त अब यत्तिकै स्वर सुकेर पो जाने हो कि जस्तो हुन्थ्यो नि।
हजुर।
अब अहिले 4-4 लाइन 8 लाइन गाइन्छ होइन, अथवा धेरैमा 10-12 लाइन होला अन्तरा, हो हो त्यस्तै हुन्छ।
टोटल गीत नै 8-10 मिनटको हुन्छ।
अनि त्यो गाउँदाखेरि अलिक हुन त मेहनत त गर्नु पर्यो, अब पहिलाको दाँजोमा अब अहिले त झनै मेहनत गर्नु पर्यो भनौँ न होइन। मेहनत चाहिँ त्यो त अब समयअनुसार परिवर्तन हुँदैछ नि त हरेक कुराहरू, अनि मेहनत त पर्छ नै, तर गाउने क्रम चाहिँ अलिक सहज हो कि गाउनलाई चाहिँ त्यो टाइम चाहिँ अलिक छोटो भएको भएर अनि स्वर छपक्कै सुकेर बाहिर निस्किन पर्ने अवस्था त्यो चाहिँ छैन त्यो।
गाउनलाई चाहिँ
अनि शब्दहरू लेख्दाखेरि पनि सुरुदेखि लास्टसम्म नै एउटा कथा जस्तो होइन, इन्डिङ सुरुवातदेखि लास्टसम्म नै अब के भनेको छ त त्यसले सबै त्यसभरि पर्थ्यो भने अब अहिले त्यो बिचमा अब यस्तो भयो, सुरुमा यस्तो भयो, लास्टमा यस्तो भयो, अब त्यस्तै नै हो। अब कथा
पहिला चाहिँ धारावाहिक रूपमै हुन्थ्यो, बग्थ्यो होइन?
बग्थ्यो दोहोरी भनेपछि हजुर लास्टसम्म न इन्डिङ नहुन्जेलसम्म पनि त्यो अब भइरहन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अहिले जुन लाइभ दोहोरी भइरहेछ नि त सुरुवातदेखि लास्टसम्म नै लाइभ दोहोरीमा जे जति ऊहरू भइरहेको हुन्छ त्यो पनि त्यस्तै हो।
हजुर हजुर। तर अहिले चाहिँ त्यो पाइँदैन सोसल मिडिया।
अहिले त मिठो त छ होइन, मिठो त छ, राम्रो छ, त्यसलाई फेरि त्यो अर्थको अनर्थ लाग्छ होइन, राम्रो छ।
हजुर
अब त्यो र अहिले फरक मात्रै उ गरे मैले छुट्याएको हो, त्यो बेलाको र अहिलेको फरक मात्रै गरेको हो।
हजुर हजुर।
राम्रो त अहिले पनि एकदमै राम्रो छ हो।
अहिले पनि राम्रो छ। किन डराउनु भएको हो? दर्शकहरूले चाहिँ नराम्रा र नकारात्मक टिप्पणी गर्नुहुन्छ फेरि भनेर भन्नुभएको हो।
डराएको होइन, होइन होइन होइन, जे छ होइन, जे छ त्यही भनेको हो त्यो त।
जस्तो अहिले चाहिँ के छ भन्दाखेरि कतिपय सर्जकहरूले नै भन्नुहुन्छ कि अहिलेको सिर्जनाहरू चाहिँ सोसल मिडियामा अर्थात् टिकटकतिर कतिको रुचाउँछन् त्यसलाई मात्रै टार्गेट गरिन्छ भनेर भन्नुहुन्छ कि कतिपयले।
हजुर
तपाईँले भन्नुभयो नि विगतमा चाहिँ धारावाहिक रूपमै कथा जस्तै बनेर चाहिँ गीत बनाइन्थ्यो, तर अहिले चाहिँ त्यति विधि होइन कि त्यो होइन, बजारको चर्चा कस्तो खालको शब्दले पाउँछन् त्यति मात्रैलाई तान्ने हो कि भन्ने खालको पनि आइरहेको छ कि।
हजुर हजुर, त्यो यस्तो हो।
यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभयो यहाँ?
अहिले त्यो भाइरलको जमाना छ होइन, कुन गीत कहाँ कतिखेर भाइरल हुन्छ त्यो पत्तै नपाउने जमाना छ। तर मेरो विचार है, आफ्नो आफ्नो विचार हुन्छ, मेरो सोच, मेरो व्यक्तिगत विचार चाहिँ सदाबहार हुनु पर्यो अथवा लोकप्रिय हुनु पर्यो होइन।
हजुर हजुर, व्यक्तिगत विचार राख्न पाइयो नि त।
त्यो टिकटकमा भाइरल 2-4 दिन हुने बित्तिकै अब त्यसले राम्रो भयो भनेर भन्ने चाहिँ होला, त्यो क्षणिकको लागि होला, तर लोकप्रिय हुनु पर्यो भन्छु म चाहिँ।
यतिखेर हामी एक टुक्रा गीत सुन्छौँ फेरि, कुनै एउटा यहाँको सिर्जना थुप्रा छन् साङ्गीतिक बजारमा।
हजुर
विशेष गरेर दर्शकहरूलाई पनि के हुन्छ भने अब यो गफगाफ भन्दाखेरि पनि अलिकति गीत चाहिँ गुनगुनाइदिएदेखि झनै आनन्द आउँथ्यो भन्ने खालको उहाँहरूमा जिज्ञासा हुन्छ। त्यसैले पनि यहाँको जुन कुनै सिर्जना भए पनि गाइदिँदा हुन्छ यतिखेर।
ए हजुर, रेशम डोराले भन्ने गीत एक टुक्रा गाउँछु होइन, जसमा चाहिँ शब्द प्रकाशपुरी भाइको थियो, स्वर पनि प्रकाशपुरी भाइको र मेरो थियो, अनि लय चाहिँ म आफैले सङ्कलन गरेको थिएँ त्यसमा पनि। रेशम डोराले है त। जता तिमी उतै मन गइरहन्छ, साथी भाइले गिजा हैरन्छ, रेशम डोराले लट्ठै बनायो च्यान्टे मोराले, लट्ठै बनायो काले मोराले। हजुर, यो गीत पनि एकदम रुचाउनु भएको थियो।
फेरि एकचोटि रिपिट, यो दर्शकहरूलाई त उसै मन परेको छ, त्यहाँमाथि फेरि अहिले यहाँ चाहिँ तपाईँसँग कुराकानी गर्ने जो तीर्थ बस्नेत छ उसलाई पनि यो मन परेको गीत हो कि।
ए हजुर हजुर
फेरि एकचोटि तपाईँलाई यतिखेर मैले वान्स मोर भने यही टुक्रालाई, यही गीतलाई अझै अझै एकपटक दर्शकहरूलाई समक्ष राखौँ न।
हजुर, धन्यवाद। हजुर हस् ल। आकाशमा लागेको जुन झैँ झल्किरहन्छौ नम्बरी सुन झैँ, रेशम डोराले लट्ठै बनायो च्यान्टे मोराले। आकाशमा लागेको जुन झैँ झल्किरहन्छौ नम्बरी सुन झैँ, रेशम डोराले लट्ठै बनायो च्यान्टे मोराले, लट्ठै बनायो काले मोराले।
वाह, कति मिठो गीत छ यो त अडियो क्यासेटकै पालाको गीत होइन?
हो एकदम, हजुर हजुर
कतिको सफलता हात पार्नुभयो नि त्यो समयमा। अब अलिकति विगतलाई फर्केर हेरौँ हामी, कतिको सफलता प्राप्त गर्नुभयो त्यो समयमा आय स्रोतको हिसाबले?
हजुर हजुर चाहिँ
बजार त अत्याधिक रूपमा बजारमा यहाँले सफलता पाउनुभएकै हो होइन?
हो हजुर हजुर। यो चाहिँ प्रकाश सूरी भाइकै गीत हो होइन। यो आम्दानी के कसो कति भनेर चाहिँ अब भाइलाई नै सोध्नुपर्छ, मैले हो गाउने र यसो लय बनाउने काम मात्रै गरेँ।
यहाँले गाउने मात्रै काम गर्नुभयो त्यो यसमा होइन? तर दर्शक र श्रोताको माया चाहिँ अत्याधिक रूपमा पाउनु भएको हो सावित्री केसी।
हजुर हजुर। यो डाँडेमा अवसर पछिको यसले पनि राम्रै मार्केट लियो
जस्तो अहिलेको जस्तो टिकटक रिल बनाउने सिस्टम थियो भने लगभग लगभग करोड क्लब हो त्यो बेला, यो समयमा पनि
थियो भने हो जे होस् खै अब हुन्थ्यो होला कि
हुन्थ्यो होला कि भन्दाखेरि पनि खुलस्त रूपले भनिदिनुहोस् न। सावित्री केसी अलिकति लजालु स्वभावले गर्दाखेरि पनि पछाडि परेको हो कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
त्यो ए होइन क्या, अब नलजाउने केमा लजाउने केमा त्यो कुरा हुन्छ क्या। अब जे पाइ त्यही बोल्यो भने पनि भएन होइन, विचार गरेर त बोल्नै पर्यो। अनि लजाउने भनेर फेरि अब त्यस्तोसँगले फेरि पुरै लाज चाहिँ लाग्दैन क्या मलाई बोल्ने कुरामा।
त्यतै विधि फाङफुङ हुन्छ नि त, त्यतै विधि चाहिँ आउँदैन यहाँलाई।
होइन, त्यो अर्काको चित्त दुखाउन खोज्ने चाहिँ मेरो त्यो स्वभाव पहिलादेखि नै होइन होइन। सकेसम्म अरूले भनेको कुरा सुन्ने अनि त्यसपछि म
पछि कोही कसैको चित्त दुखाउनु हुँदैन भन्ने यहाँको धारणा होइन?
हो हजुर हजुर
अब अलिकति गृह जिल्लातर्फ फर्क्यौँ हामी।
हुन्छ।
सावित्री केसी विगत लामो समयदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा क्रियाशील भनौँ, अझ भन्नुपर्दाखेरि लोकप्रिय गायिका पनि हुनुहुन्छ होइन?
हजुर धन्यवाद।
तर दोलखा घर भएर पनि दोलखाको मेला महोत्सवतिर चाहिँ सावित्री केसीलाई देख्न पाइँदैन, विडम्बना।
यो यस्तो हुन्छ है, पहिला पहिला थियो होइन, त्यो 2072 सालमा चाहिँ दोलखा महोत्सव भयो नि, त्यो बेलामा चाहिँ देख्नुभयो होला। अनि त्योभन्दा पछाडि एउटा महोत्सव दोलखाले नै गरेको थियो क्या। अनि त्यो महोत्सवमा म आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि म जान सकिनँ। यो लाइन फेरि कस्तो छ भने नि, अब बोलाएको ठाउँमा यदि गइदिएन भने फेरि पनि बोलाउँदैनन् क्या, अब बिजी छ आउँदैन अथवा के हो
ए भनेपछि सावित्री केसीले चाहिँ आयोजकहरूको अपमान गरेको भन्न खोज्नु भएको कि के हो यहाँनिर?
होइन। त्यो बेलामा मेरो अब मेरो सबै कुरा यहाँ भन्छु त, मेरो व्यवहारिक कुराहरू थिए होलान् अथवा म मेरो स्वास्थ्यको कारणले गर्दा होइन जान नसकेको ऊ थियो होला।
होइन, एउटा महोत्सवमा त तपाईँको त्यो समस्या थियो होला, अहिले त्यो समयमा त सीमित मात्र हुन्थ्यो नि त महोत्सवहरू, कार्यक्रमहरू पनि त त्यो समयमा त तपाईँहरूको त अडियो क्यासेटमा चाहिँ फोटो हेरेको भरले चाहिँ गीत किन्ने समय थियो त्यो बेलामा चाहिँ होइन?
हो हो ठिकै, हजुर थियो थियो, हजुर हजुर
तर अहिले त डिजिटल माध्यम छ होइन?
ठिक छ,
मेला महोत्सवहरू अहिले दोलखाकै कुरा गर्ने हो भने यो वर्ष मात्रै दुईवटा महोत्सव भइसक्यो होइन?
हजुर हजुर हो।
एउटा जिरीमा महोत्सव भयो, एउटा चरीकोट सदरमुकाममै भयो। त्यतातिर किन देखिँदैन सावित्री केसीलाई भन्ने?
एउटा कुरा फेरि यस्तो हो, कति कति मान्छेहरूले चाहिँ कति ठाउँमा भनौँ न मेरो गीतहरू चलेका हुन्छन्, मेरो नाम थाहा हुँदैन क्या। त्यो यो मलाई मात्रै होइन, जो कोहीलाई नै परेको हुन्छ। कति ठाउँमा चाहिँ म चिनेको हुन्छु, मैले गाएको गीत चाहिँ कुन हो अब जब बज्छ नि ए भन्ने हुन्छ क्या, त्यो पनि भर होला।
तर हामीले चाहिँ कता कता सुन्छौँ कि दोलखाको कलाकार साथीहरूले नै पनि गुनासो गर्नुहुन्छ होइन?
हो लो लो भनौँ त के रहेछ,
दोलखाले दोलखाको कलाकार नै चिन्दैन कहिल्यै पनि भनेर भन्नुहुन्छ।
अनि त्यो त उहाँहरूको कमजोरी हो क्या, त्यो मलाई भन्दा नि होइन, कलाकारहरूले त मलाई सम्झिनु भएको छ त, कुनैले पनि मिडियाकर्मीहरूले पनि सम्झिनु भएको छ, कलाकारहरूले।
कलाकारको कमजोरी हो। ए कलाकार
अब अस्तिको त्यो जुन महोत्सव भयो नि यो दोलखामै उद्योग वाणिज्य भर्खरै वाणिज्य सङ्घले हो, अनि त्यो बेलामा मलाई मेरो दोलखाले जुन दिदी बहिनीहरू दिदीहरू त अब दोलखाबाट सेकेन्ड कलाकार भनेर लेडिजमा चाहिँ मलाई चिनिनुहुन्छ जो कोहीले उहाँहरूले भनौँ न।
भर्खरै उद्योग वाणिज्य सङ्घले गरेको।
अनि भाइहरू अथवा दाईहरू कसैले पनि फोन गरेर जाउँ भनेर छुटाउनु भएन क्या। अनि मोडल भाइहरूदेखि बहिनीहरू हुनुहुन्छ धेरैजना होइन, कल नआएको भनेको कसैको भएन। अनि त्यही हो, अब उहाँहरूले चाहिँ अब किन सम्झिनु भएन, सायद म दोलखाकी होइन भन्ने लाग्यो होला। सिन्धुपाल्चोकको गीतहरू मैले गाएको भएर पनि अथवा सिन्धुपाल्चोक यसको घर हो कि भन्ने पनि लाग्यो होला होइन। अब त्यो त त्यो मलाई सोध्नुभन्दा नि अब उहाँहरूलाई चाहिँ एकचोटि सोद्धा चाहिँ राम्रो हुन्छ होला, उहाँहरूको अब के विचार आयो। फेरि मलाई फेरि त्यो मैले त्यो गुनासो पनि पोखिनँ क्या, मलाई त्यो कुनै गुनासो पनि छैन, किनभनेदेखि कुनै बेला मैले समय दिन सकेको थिइनँ मेरो आफ्नो कारणले गर्दा होइन। दोलखामा रेडियोहरूमा कति इन्टरभ्यू दिनलाई आउनु भनेर त्यत्तिकै हुन्थ्यो। म दसैँमा घर जाँदाखेरि पनि प्रत्येक रेडियोहरूले मलाई फोन गर्नुहुन्थ्यो क्या आउनु भनेर। अब त्यो बेलामा समय एकदम थोरै हुन्थ्यो नि त घर जाने, अब जाने आउने 3-4 दिनको समय हुन्थ्यो, यसो उसो त्यहीँ बित्ने क्या घरमै। त्यसमा विविध कारणहरू छन्, सबै कुरा अब यहाँ खुलाएर साध्य छैन, त्यस्ता कारणले नै हुनसक्छ भन्न खोजेको
भनेपछि यहाँको भनाइअनुसार चाहिँ म अरूलाई दोष दिन्न, मेरै व्यस्तताको कारणले चाहिँ म साङ्गीतिक क्षेत्रमा अलिकति अगाडि आउन नसकेको हो कि भन्ने।
हो, त्यही होला। मैले समय दिन सकिनँ होइन त्यो बेलामा, जुन उहाँहरूले बोलाउनु भयो त्यो बेलामा समय दिन सकिनँ। अहिले मेरो समय छ, अब समय अहिले त अब प्रशस्त जस्तो छ नि त मलाई। अनि अब अहिले बोलाउनु भएन भन्ने त्यस्तो त्यति धेरै गुनासो
त्यत्रो विधि गुनासो छैन यहाँको है।
छैन मलाई, त्यस्तो धेरै गुनासो छैन।
अहिले पछिल्लो समयमा अब गीत सङ्गीत साङ्गीतिक बजारमा आउनु भएको छ। हामी डिजिटल बजारकै कुराकानी गर्दैथ्यौँ, टिकटक होइन।
हजुर
अहिले त अलिकति कलाकारहरूलाई यी सोसल मिडियाहरूले पनि सपोर्ट गर्छन् भन्छन्, कतिको छाउनु भएको छ यहाँले चाहिँ टिकटकतिर?
हो, त्यो मैले खासै टिकटक धेरै नचलाउने भएर पनि होला होइन, मेरा गीतहरू यसो अलिअलि भेटिन्छन् टिकटकमा, खुसी त लागि नै हाल्छ। धेरै अब चलाउने भएको भएदेखि सबै कुराहरू थाहा हुन्थ्यो होला, ठिकै चलाउँछु, ठिकै थाहा छ।
भनेपछि अहिले पछिल्लो समयमा अलिकति डिजिटल बजारमा चाहिँ विकृतिजन्य कुराकानी पनि गीत सङ्गीतमा बढ्दो छन् भनेर भन्छन् होइन।
हजुर हजुर।
यहाँले चाहिँ कसरी लिनुभएको छ? यहाँ पनि विगत लामो समयदेखि चाहिँ गीत सङ्गीतमा फड्को मार्दै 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 सङ्घर्षको यात्रा, जस्तो यहाँलाई मेला महोत्सवमा बोलाउँदाखेरि पनि म व्यक्तिगत कारणले पनि निस्किन पाएको छैन पनि भन्नुभएको छ। के लाग्छ, विकृति साँच्ची नै विकृति आएको हो डिजिटल बजारमा, लोकगीत सङ्गीतमा विकृति आएको हो कि के लाग्छ यहाँको बुझाइमा चाहिँ?
विकृति केलाई भन्ने पहिला त, अब विकृति केलाई भन्ने, समयले जे माग्यो त्यही दिनुभयो होला सायद उहाँहरूले, म चाहिँ त्यो भन्छु क्या
ए भनेपछि तपाईँको नजरमा विकृति छैन लोकगीत सङ्गीतमा?
होइन। अब पहिलो कुरा त विकृति केलाई भन्ने,
होइन, कतिपय शब्दहरू चाहिँ पारिवारिक वातावरणमा सुन्न नसकिने शब्द आए भन्छन्, कतिपय म्युजिक भिडियोहरू नै चाहिँ पारिवारिक वातावरणमा बसेर हेर्न नसकिने खालका पनि आए लोकगीत दोहोरी गीतमा भनेर भन्ने खालका पनि कुराकानीहरू आउँछन्।
अनि त्यो चाहिँ कस्तो भने नि, एकछिन है त। हजुर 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 हजुर,
कतिपय गीतहरू हिजोका दिनमा तपाईँहरू जस्ता सर्जक, तपाईँहरू जस्ता गायक गायिकाले गीत गाएको गीतहरू अहिले दुरुस्तै कपी गरेर पनि साङ्गीतिक बजारमा ल्याउँछन् र पनि पुराना सर्जकहरूलाई सम्मान पनि छैन, उहाँहरूलाई नसोधिकन ल्याउँछन् भन्छन्। यो विकृति होइन र?
त्यो चाहिँ उहाँहरूलाई सोध्नु पऱ्यो क्या, यसो नगर्नु भन्न पऱ्यो। यो मिडियाहरूले पनि तपाईँहरूले यस्तो गर्नुभयो भनेर यस्तो नगर्नुहोस् भनेपछि त पक्कै पनि रोकिन्छ पनि होला क्या। अब कति त उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ, कति चाहिँ थाहा भएर पनि त्यसो गर्नुभयो होला। सकेसम्म त्यो नगर्दा अब राम्रै हुन्थ्यो नि, त्यही हो।
ए भनेपछि त्यो थाहा नभएर अन्जानमा गरेकाहरूलाई चाहिँ
होइन यस्तो हो क्या, कति कुराहरू चाहिँ के हुन्छ भने नि, यो अग्रजहरूको गीतहरूकै कुरा गरौँ न, गाउँघरमा चाहिँ सुनेका गीतहरू हुन्छन् नि त कतिजनाले है अन्जानमा गर्नुभयो होला, ल्याएर टपक्कै टिपेर मेरो गाउँमा ऊ भएको गीत हो भनेर सर्लक्क टिपेर ल्याएर यहाँ रेकर्ड गर्नुभयो होला होइन। त्यो चाहिँ अन्जानमा भएको कुराहरू क्या, अब पछि थाहा हुन्छ नि त फलानु गायकको गीत अथवा फलानु गायिकाको गीत हो यो भनेर। र अर्को कुरा फेरि लोकगीत चाहिँ कस्तो हुन्छ भने हुबहु गर्न भएन।
हजुर हजुर।
लोकगीत भनेको त लोकको गीत हो नि त होइन, सबै अब पुरानो सर्जकको डिट्टो शब्ददेखि त्यो लयदेखि सबै गर्न भएन। अब त्यही माया कतिवटा माया गाइसक्नु भएको हुन्छ मान्छेहरूले होइन, गाए गायकले। अनि त्यसै गरी अब खोला नाला त्यो यिनीहरूको त अब त्यो मिल्यो भनेर त्यो शब्दहरू जुत्छ हुन्छ नै त्यो त होइन, यिनीहरूबाटै उब्जेका शब्दहरू हुन्छन्। लयकै कुरा गर्नुपर्दा पनि त अब कता सुनेको कता सुनेको जस्तो लागेर लिएर आउनु भएको हो कि, अथवा त्यो चाहिँ अब गर्ने मान्छेले जेसुकै होस् गाइदिउँ न त उहाँको कस्तो हुँदो रहेछ भनेर पो गाउनुभएको कि, अथवा सल्लाह गरेर गाउनुभएको हो कि।
आजसम्म अब मैले यहाँनिर जोडेँ, अहिलेसम्म सावित्री केसी चाहिँ त्यो पीडामा पर्नु भएको छ कि छैन?
हजुर। ए होइन होइन, त्यो मैले चाहिँ जे जति गीत गाएँ है, अब दुई चारवटा गीतहरू त मैले पनि आफ्नै आफ्नै लय म भन्दिनँ होइन, सङ्कलन गरेको लय छन्। जस्तै रेशम डोराले मैले गाएँ नि, त्यो मेरो दोलखामा मेरो गाउँमा चाहिँ एकदमै चलेको लय हो। अब कसैले नि भेटाउनु भएन होला, मैले ल्याएँ गाएँ
त्यसैलाई टिपेर ल्याउनु भयो,
ल्याएँ हो, त्यो मेरो सृजना होइन
कसैले पनि दाबी गर्नु भएन त्यो बेला?
छैन। अहिलेसम्म यो गीतमा मिल्यो नि भन्नुभएको छैन, यो मेरो लय हो।
तर गाउँमै तपाईँले सुनेको लयलाई लिएर आउनुभयो,
मैले बच्चादेखि नै मेरो बुवाहरूले होइन, मेरो दिदीहरूले, मेरो आमा गाउँघरका हो, उहाँहरूले गाएको गीत चाहिँ म सानो मजाले गाउँथेँ त्यो गीत होइन, त्यही गीतलाई चाहिँ ल्याएर मैले रेकर्ड गरेको हो।
बच्चादेखि नै भन्नुभयो। अब अलिकति फेरि यहाँ त्यही गीत रेकर्ड गर्नुभयो होइन, चर्चाको शिखरमा पनि पुग्नुभयो,
हो एकदमै हो। हजुर। अब पुगेँ भन्नु पर्यो, त्यो त अब यहाँले मूल्याङ्कन गर्नुभएको छ, खुसीको कुरा।
दर्शकहरूले हेर्नु भएको छ, चिन्नु भएको छ होइन, त्यही गीत मार्फत।
हजुर हजुर हजुर
अब अलिकति हामी पछिल्लो समय नै साङ्गीतिक बजारमा आएको गीतसँगै सम्बन्धित रहेर कुराकानी गरौँ होइन। यहाँले सुरुवातमै भनिसक्नुभयो, हुन त मैले आफैले चाहिँ सङ्गीत अर्थात् सङ्कलन गरेको छु, यो युनिट छ, ठुलो युनिट छ भनेर पनि भन्नुभएको छ।
हजुर हजुर
अब यो डिजिटल बजारमा आइसकेपछि अलिकति कलाकारहरूलाई बाँच्न पनि धाउ धाउ छ भनेर भन्ने गुनासो सुनिन्छ क्या। कतिपय कलाकारहरूको त हामीले पनि उपचारको क्रममा चाहिँ आफूसँग पैसा नभएर गीत गाइरहेको यस्तो व्यक्ति उपचार गर्न सकिएन भनेर चाहिँ हामीले पनि रिपोर्टहरू बनायौँ होइन।
हजुर हजुर हजुर
यो समयमा आएर सावित्री केसीले फेरि यसरी दमदार भिडियो पनि बनाउनु भएको छ होइन, ठुलो लगानीमा गीत बजारमा ल्याउनु भएको छ।
हजुर हजुर।
कतिको सहज छ यहाँलाई चाहिँ अहिले?
यो चाहिँ क्वेसन साह्रै गाह्रो क्वेसन भयो होइन? होइन होइन, अब ठिकै, अब यतिको त अब त्यस्तो ठुलो लगानी कहाँबाट हो र। अनि अर्को कुरा बजारको कुरा गर्नुपर्दा चाहिँ यही क्षेत्रमा मजाले लागि पर्नु भएकोहरूलाई त राम्रो पनि छ, जुन देश विदेश जानुभएको छ, स्टेज प्रोग्राम दिनुभएको छ होइन, उहाँहरूलाई टिक्न त्यस्तो अब उपचार केले गर्ने, दुइसा कसरी खाने होइन, कसरी लाउने, कसरी हिँड्ने, त्यो समस्या पक्कै पनि उहाँहरूलाई छैन क्या। जे जति अब अलिअलि गाइन्छ नि भनौँ न, के गर्ने कसो गर्ने जस्तो अब दोधारमा पर्ने कलाकारहरूलाई चाहिँ अलिक गाह्रै छ, र पनि लागि पऱ्यो भने हुन्छ।
हजुर।
अब त्यस्तो नहुने त केमा होला र।
यतिखेर अब फेरि एक टुक्रा गीतै सुन्छौँ हामी।
जुन चाहिँ आदरणीय दिदी गीता दिदीसँग गाएको थिएँ होइन, त्यो गीत चाहिँ मैले किनभने युट्युबतिर नभेटेको भएर है, अनि खोज्दाखेरि मैले अहिलेसम्म पाएकी छुइनँ। अब त्यो सायद उहाँहरूले युट्युबमा हो उहाँहरूले राख्नु भएको छैन पनि होला।
छिटै आओस् कामना गरौँ।
अनि उहाँसँग चाहिँ नवराज घोरासेनी दाई र गीता दिदी र मेरो थियो के दङ्गाल, कुमार दङ्गाल, उहाँको चाहिँ एल्बम थियो है, बिस फलेछ अमृतको बोटैमा। भिडियो पनि राम्रो भएको थियो त्यो गीतको। ल म त्यही एक लाइन गाउँछु है त। दिदी चाहिँ आदरणीय दिदी गीता दिदीसँग स्वर मिसाएको मैले। आइरहन्छ याद प्रत्येक पलको, हरेक क्षणको मनमै छ झझलेको, विष फलेछ अमृतको बोटैमा, चोट थप्यो पुरानो चोटैमा, कहिल्यै हाँसो भएन ओठैमा, आइरहन्छ याद प्रत्येक पलको, हरेक क्षणको मनमै छ झझलको, विष फलेछ अमृतको बोटैमा, चोट थप्यो पुरानो चोटैमा, कहिल्यै ओठैमा, कहिल्यै हाँसो भएन ओठैमा, यस्तो खालको गीत थियो।
कहिले हाँसो भएन ओठैमा, निकै मिठो मर्मस्पर्शी गीत सुनाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। र अब हामी पछिल्लो समयको यहाँको सिर्जनासँगै सम्बन्धित रहेर कुराकानी गरिरहेका थियौँ।
हजुर धन्यवाद।
अब यो ए है माया साङ्गीतिक बजारमा अहिले यत्र तत्र चाहिँ सोसल मिडियाहरूमा पठाइराख्नु भएको छ, बजार व्यवस्थापन गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हो
अब यो हामी लगानीकै कुराकानी गर्दै थियौँ, बडो सङ्कटको प्रश्न भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हो हजुर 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 भन्नु
यो के कस्तो अहिले पछिल्लो समयमा गीत सङ्गीत लगानी, गीत सङ्गीतमा गरेको लगानी रिटर्न ब्याक छ कि के छ, यो पनि अलिकति जानकारी गराइदिउँ न। यो धेरै दर्शकहरू श्रोताहरू कतिपयलाई के लागेको छ भन्दाखेरि अहिले पछिल्लो समयमा पनि टिकटकतिर गाउने, फेसबुकतिर गाउने, अनि त्यसपछि अलिकति चर्चा पाइसकेपछि ओहो त्यहाँ गीत गरिहाल्नुपर्छ, त्यहाँ गीत टिकटकमा गाएर पनि धेरै लाखौँ कमाएका छन् रे भन्ने पनि एक किसिमको उहाँहरूमा छ के त्यो।
हो हजुर हजुर।
अहिले अलिकति यहाँले जानकारी गराइदिनुहोस् न, के हो खास
हल्ला चाहिँ अब धेरै छ होइन। मैले चाहिँ युट्युबबाट खासै मैले पैसा पाएको पनि छुइनँ भएकै कुरा होइन।
अहिलेसम्म?
हो, किनकि अब मैले त्यस्तो मेरो पालामा चाहिँ अडियोको जमाना थियो, अडियोमा जे जति अडियोबाट कमाइयो कमाइयो होइन, त्यहाँबाट भिडियोबाट आउँदै आएन भन्दाखेरि पनि प्रकाश पुरी भाइसँग भिन्दो भन्ने गीत चाहिँ भिन्दै बसौँ भन्ने गीत थियो होइन, उहाँको पारिश्रमिक चाहिँ मैले लिइदिएको हो म्युजिक नेपालबाट। अब त्यो चाहिँ त्यति हो, मैले त्यो पैसा त्यसरी लिएको भनेको नि त्यही गीतबाट हो भनेर भनेपछि जान्छु गाउँछु, पारिश्रमिक दिनु आफ्नो कुरा भयो होइन, त्यहाँ लिनु आफ्नो कुरा भयो। तर अब युट्युबबाट चाहिँ मैले खै अब त्यस्तो मैले उ गरेको छुइनँ। अब हेरौँ न, भर्खर भर्खर हामीले चाहिँ अब अन्तिम अन्तिममा चाहिँ सुरुवात गरेछौँ भन्नु पऱ्यो।
यो डिजिटल मार्केटमा चाहिँ तपाईँ भनेपछि भर्खर भर्खरै हो भन्न खोज्नु भएको कि के?
त्यो नै हो। अब आफ्नै गीतहरू पहिला सबै अडियोमै थिए होइन, आफूले गाएको गीतहरू पनि अडियोमै थिए, अहिले भिडियोहरू जे जतिले हाल्नु भएको छ उहाँहरूकै गीतहरू हाल्नु भएको छ होइन। अब आफ्नो पनि अब आफ्नो लगानीका गीतहरू पनि अरूलाई नै दिएको छ, कुनै अब उसबाट हाइलाइटबाट हालेको छ भने कुनै म्युजिक नेपालबाटहरू छन् होइन।
अहिले त अधिकांश कलाकारहरूले आफ्नै च्यानल बनाउनु भएको छ, आफैले गर्नुभएको छ, तर सावित्री केसीको चाहिँ यो भर्खर सुरुवात हो कि?
अनि हजुर यस्तो हो, यो चाहिँ होइन, यो कस्तो हुन्छ भने नि सबै कुरा यहाँ कुरा गर्नै पर्ने अवस्था भयो होइन। सुरुदेखि नै म यो लाइनमा चाहिँ मजाले लागि परेको भए सायद मेरो पनि टन्नै हुन्थ्यो होला, उहाँहरूले जे जति भन्नुभयो नि त्यस्तै नै हुन्थ्यो होला। अब जब मैले यो क्षेत्रमा टाइमै दिन सकिनँ होइन, मेरो आफ्नै अन्य बाध्यताहरू थिए, आफ्नै व्यापार व्यवसाय सम्हालेर बसेँ, मेरो घर परिवार नै अब भनौँ न मैले सम्हाल्न पर्ने अवस्था थियो। अब भनेदेखि मैले टाइमै दिएको थिएन भनेपछि त अब आफैले बुझ्ने कुरा हो त्यो चाहिँ।
भनेपछि अहिले पछिल्लो समयमा सक्रिय रूपले आउनु भएको छ होइन?
हजुर
यहाँलाई सफलताको शुभकामना पनि छ।
हजुर धन्यवाद।
जो दर्शकहरूले हेर्नु भएको छ, एकपटक हामी यहीँबाट आग्रह गर्छौँ होइन, एकचोटि हेरिदिनु होला कस्तो छ।
हजुर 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 एकचोटि हेरिदिनु होला होइन। हजुर
र हिजोका दिनका सिर्जना र अहिले पछिल्लो समयमा आएका सिर्जनामा पनि उहाँहरूले कम्पेयर गर्न पाउनुहुन्छ होइन?
एकदमै एकदम त्यो सावित्री केसी
सावित्री केसीको हिजोको गीत र आजको गीतमा चाहिँ के छ त? अलिकति न सावित्री केसीकोमा पनि चाहिँ कमी कमजोरी भएको हो कि त होइन?
भएको हो कि हो, त्यो एकदमै औँल्याइदिनु होला।
त्यो चाहिँ औँल्याइदिनु होला विशेष गरेर चाहिँ।
हजुर हजुर एकदमै सावित्री केसी सङ भनेर सर्च गऱ्यो भनेदेखि खरर पुराना गीतदेखि होइन अहिले नयाँसम्मका आउँछन्, त्यो त अब फरक त उहाँहरूले पक्कै छुट्याउनुहुन्छ।
र एकचोटि हामी हात जोडेर रिक्वेस्ट गऱ्यौँ होइन उहाँहरूलाई, दर्शकहरूलाई, के कस्तो हो यो डिजिटल, किनकि यहाँले जानकारी गराउनु भयो नि त डिजिटल बजारमा चाहिँ म त्यत्रो विधि भिजेको मान्छे चाहिँ होइन होइन, भर्खर भर्खर चाहिँ यो बजारमा आइपुगेको मान्छे हो।
एकदमै हो। ल यहीँबाटै एकदमै मैले रिक्वेस्ट गरेँ। हजुर हजुर हो हजुर
हिजोका दिनमा जति जे जसरी गाइयो, तर यो अलिकति फरक त फरक हो नि त डिजिटल बजार त।
फरक हो। हजुर हजुर एकदमै
भनेपछि यहाँ दर्शकहरूको अलिकति नजर एकपटक त्यता परिसकेपछि चाहिँ कमेन्ट गरिदिनु भयो भने अझ उचित हुन्थ्यो भन्ने खालको कुरा।
हुन्थ्यो, एकदमै हो।
अब हामी अन्तिम अन्तिम खण्डमा छौँ दिदी, अब बाँकी कुराकानी त हामी जोडिन्छौँ नै होइन।
हजुर हजुर
अब अन्तिममा फेरि दर्शकहरूमा पर्न सक्छ, जाने बेलामा पनि एउटा मिठो गीत गाइदिएर गइदिएको भए हुन्थ्यो भन्ने खालको पनि उहाँहरूमा कौतूहलता हुन्छ।
हजुर हुन्छ।
एक टुक्रा गीत सुन्छौँ।
मेरो फर्स्ट एल्बम जुनले चाहिँ सावित्री केसी भनेर चिनायो पनि होइन, मेरो पहिलो खुड्किलो थियो त्यो, डाँडीमा हर्सर।
अनि त्यसबाट नै हो मैले निरन्तरता दिन नसके पनि वर्षमा एउटा दुईटा गर्दा गर्दै होइन अहिलेसम्म गाउँदै आएँ। जसमा डाँडैमा सररमा शब्द मैले कोरेको थिएँ, लय सूर्यमणि आचार्यको, स्वर सूर्यमणि आचार्य र मेरो।
हजुर हजुर।
त्यसको बिसाइडमा चाहिँ मेलम्ची बजार भन्ने थियो, जसमा चाहिँ अम्बिका हुमागाई, दीपक भण्डारी, सूर्यमणि आचार्य र मेरो चारजनाको स्वर थियो, जुनमा अहिले यहीँबाट भने होइन। अनि हौसला चाहिँ सूर्यमणि के अरे अम्बिका हुमागाई र दीपक भण्डारीले दिनुभएको थियो। उहाँलाई चाहिँ यहीँबाट एकदमै एकदमै सम्झेँ। उहाँहरूको गुनासो पनि थियो होला सुरुवातमा हामीले यसरी डोर्याएर लग्यौँ स्टुडियोसम्म, यसरी जुजुदाले चिनायौँ, उहाँहरूले जुजुदाले चिनाउनु भएको उहाँहरूले नै हो होइन, यसको श्रेय उहाँहरूलाई नै जान्छ। अनि तर हाम्रो त्यस्तो उनै भएन अहिलेसम्म भनेर भन्ने गुनासो यदि छ भनेदेखि होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब त्यो मौका त्यसरी जुर्यो भनौँ न, म यो लाइनमा आउनु थियो र त्यसरी जुर्नु थियो कि त्यो मौका होइन, त्यो चाहिँ अब त्यो उपरवालाको कुरा अथवा भाग्यको कुरा के भन्नु अब त्यसलाई। जुन गीतमा चाहिँ त्यही हो मैले भनिहालेँ, आवाज हो सूर्यमणि आचार्य र मेरो थियो, डाँडैमा अवसर र म एक लाइन गाउँछु है त।
अब हामी त्यो कुरा सुन्छौँ नै।
के बोलाउँछौ हे कान्छा नचिनिकन, उताउलाले हे कान्छा लैजान्छु नभन, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छा मरुन्छु धरर, तिमीलाई सम्झेर कान्छा मरुन्छु धरर। हजुर
पक्कै पनि निकै मिठो र मन छुने र विगत लामो समयदेखि सदाबहार गुन्जिरहेको गीत यो होइन।
हजुर हजुर हजुर
यहाँलाई समयको लागि पनि विशेष धन्यवाद छ। पछिल्लो समयमा जसरी यहाँले हामीले भनेको समयमा आएर आफूसँग रहेका कुराकानीहरू राखिदिनु भयो, यहाँलाई विशेष आभार।
हजुर।
अन्तिममा छौँ, दर्शकहरूलाई मैले सोध्न छुटाएको र यहाँले मेरा दर्शकहरूलाई चाहिँ मैले यति कुरा चाहिँ जानकारी गराउन पाएको भए हुन्थ्यो यसरी कुराकानी गरिरहँदाखेरि भनेर छुटेको केही छन् भने छोटो रूपमा राखिदिनुहोस्।
होइन, यो चाहिँ अब अर्कोचोटि पनि सायद होइन हाम्रो भेट हुन्छ या हुँदैन होइन, होला। अब त्यही बेलामा हामी अन्य कुराहरू जोडौँला भनौँला होइन। तर अहिलेलाई चाहिँ हजुर आजको थोरै थोरै कुराकानी जे जति भयो कुराकानी होइन, यो मौका चाहिँ तीर्थ बाबुले दिनुभयो, दुई चारवटा कुरा राख्ने, धन्यवाद चाहिँ दिन चाहन्छु।
भनेपछि आज मोटामोटी कुराकानी आइसकेको छ।
र सम्पूर्ण मिडियालाई, मिडियाबाट मेरो इन्टरभ्यू जुन हेरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरा गीतहरू बजारमा जे जति छन् एकचोटि खर्र हेरेर अहिले पछि भयो ए है माया सम्झना आइरहने होइन, त्यो गीतमा चाहिँ प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो जे छ, एकदमै नराम्रो छ भने नै म त्यस्तो चित्त दुखाउनेवाला छैन, यस्तो गर भनेर भनेपछि म फेरि अर्को गीतमा म फेरि गर्नेवाला छु होइन। त्यही हो,
पक्कै पनि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
यहाँको जुन अहिले पछिल्लो समयमा साङ्गीतिक बजारमा आएको गीत है माया ले सफलता पाओस्, शुभकामना छ हाम्रो तर्फबाट पनि यहाँलाई।
हजुर धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीलाई समय उपलब्ध गराइदिनु भयो, मिठा तिता कुराकानीहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
छुट्टिन्छौँ हामी।
हजुर हजुर।